एकदम राम्रो हुन्छ। अहिले म तपाईँलाई लास्टमा मेरो ल्यापटपमा है, लास्टसम्म तपाईँले हेर्नु भने ल्यापटपका कुराहरू अहिले म देखाउँछु है। त्यसको लास्टसम्म हेर्नु भने चाहिँ तपाईँले लगभग पक्कै पनि 99% कुराहरू चाहिँ तपाईँले त्यहीँ बेला क्लियर हुन्छ है। अब हामीले सुरुमा के गर्छौँ भन्दाखेरि चाहिँ यदि तपाईँ जापान आएको 5 वर्षभन्दा माथि भयो अथवा त्यसभित्रमा वर्किङ गरेको तपाईँले 3 वर्षभन्दा माथि भयो भने चाहिँ तपाईँले जापानिजको पासपोर्ट हेर्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी यो होमकेको वेबसाइटमा जान्छौँ। वेबसाइटमा गएर चाहिँ तपाईँले के के चाहिन्छ भनेर लेखेको हुन्छ है। वेबसाइट चाहिँ तपाईँले गुगलमा गएर जापानिज होइन किका सिन्से भनेर हेर्नु भने चाहिँ त्यहाँनिर देखाउँछ है। सुरुमा चाहिँ हामीले चाहिँ यहाँनिर हेर्छौँ कि वेबसाइटमा एप्लाई गर्न सक्षम छु अथवा छैन भनेर चाहिँ हेर्छौँ, एउटा फर्स्ट स्टेप। अनि सेकेन्डमा चाहिँ हामीले फोन गर्छौँ कि होमकेकोमा फोन गरेर मैले एप्लाई गर्न मिल्छ अथवा मिल्दैन भनेर चाहिँ यो याको गर्छौँ। अपोइन्टमेन्ट लिनुपर्छ। अपोइन्टमेन्ट लिनका लागि चाहिँ अहिले आजको कन्डिसनमा हेर्दाखेरि चाहिँ यो भिडियो रेकर्डिङ चाहिँ 2025को इचिगाचुमा भएको छ है। अब यति बेला चाहिँ भिडियो रेकर्डिङ गरिरहेको बेला चाहिँ तपाईँले योयाको गर्दाखेरि 6 महिना माथि होइन, रोक्कागेचु माथि भएको छ। भनेको मतलब अहिले तपाईँले यो इचिगाचुमा तपाईँले योयाको गर्नु हो भने चाहिँ तपाईँले पाउने तपाईँको टाइम अथवा तपाईँले योयाको अपोइन्टमेन्ट लिने भनेको सिचिगाचु अथवा हाचिगाचुतिर है, तपाईँले त्यति बेला चाहिँ योयाको लिनुपर्छ। अब त्यो चाहिँ अब तपाईँको सिटी अनुसार पनि हुन्छ। कुनै कुनै ठाउँमा तपाईँको अब 2 हप्ता 3 हप्तामा योयाको पाइन्छ भनेपछि कुनै कुनै ठाउँमा चाहिँ तपाईँको मेन मेन सिटीमा बस्नुहुन्छ भनेपछि तपाईँलाई चाहिँ 6 महिना 8 महिना 10 महिना वेटिङ पनि गर्न सक्छ है। 3 महिनादेखि 6 महिना जति लाग्छ भन्ने सम्झिनु। अनि सेकेन्ड स्टेप छ, तपाईँले त्यति बेला चाहिँ तपाईँले आफूसँग भएको नयाँ पुरानो जाइरो कार्ड पासपोर्टहरू सब लिएर जानुपर्ने हुन्छ है। उनीहरूले फोनमै भन्छ तँसँग के के छ त्यो यो सब लिएर आइज भनेर भन्छ होइन। आफूसँग भएको जाइरो कार्ड पासपोर्ट सब लिएर जाने। अनि त्यसपछि त्यो दिनमा पनि तपाईँले सानो सानो इक्जाम पनि हुनसक्छ है। यसलाई कतिको नियमको आउनु रहेछ, जापानिज कतिको आउँछ भनेर टेस्ट लिन पनि सक्छ है। कुनै कुनै मान्छेहरूलाई चाहिँ तपाईँको योयाको गर्ने जो हामीले अपोइन्टमेन्ट ल्याएर होम केकमा जान्छौँ त्यति बेला नै जापानिज इक्जामको है टेस्ट ल्याएको पनि हामी देख्छौँ है। त्यति बेला तपाईँले फेल हुनु भने ल तेरो नियमको पुगेन, फेरि इक्जाम पढेर आइज है, हल्का ल्याङ्ग्वेज तयारी गरेर आइज भनेर भन्छ है। अनि त्यसपछि तपाईँको त्यो गरिसकेपछि तपाईँले होमकेकोबाट चाहिँ तपाईँले सबै होमकेकोले तपाईँलाई यसो तपाईँको जोक्यो बुझ्यो होइन, तपाईँको कहिले आउनु थियो के आउनु थियो के गर्दै हुनुहुन्छ सबै बुझ्यो भने चाहिँ हजुरलाई चाहिँ यो यो ल्याएर आइज, तेरो लागि यो यो हिच्योमा पर्छ भनेर तपाईँलाई चाहिँ एउटा इचिरान दिन्छ होइन। त्यो चाहिँ लगभग लगभग मेरो भिडियो सबै हेर्न हो भने चाहिँ तपाईँको 90% चाहिँ त्यही भित्रैबाट हुन्छ, तपाईँको 10% चाहिँ हल्का फरक हुनसक्छ है। अब त्यो मान्छेको तपाईँको सही जोक्यो तपाईँको उमेर अनुसार चाहिँ हल्का फरक पर्न सक्छ।